प्लास्टिकको पारदर्शी छानो अनि व्यवस्थित यो टहरा अनि यही टहराभित्र फुलका बिरुवा। यो हो काठमाडौँको थलीका दिलीप बाँदेले पुष्प खेतीका लागि अपनाएको हाईट्रेक ग्रिन हाउस प्रविधि। पछिल्लो समय टनेल र पालभित्र तापक्रम व्यवस्थापनदेखि सिँचाइको समेत प्रबन्ध गरेर यस्तो प्रविधिबाट बेमौसमी खेती गर्नेदेखि 12 महिना चाहेको कृषि उत्पादन फलाउन सकिन्छ। 10 रोपनी क्षेत्रफलमा हाईट्रेक ग्रिन हाउसमा प्रविधिबाट पुष्प खेती गरिरहेको बाँदेले यो प्रविधिबाट खेती गर्दा उत्पादनमा समेत वृद्धि हुने बताए।
पहिलाको र अहिलेको अवस्थामा हेर्दाखेरि पहिला चाहिँ परम्परागत रूपमा उत्पादन एकदम न्यून हुने, त्यसमा चाहिँ बाहिरी वातावरणले पनि प्रभाव पारेको कारणले प्रभाव पार्ने, हावा हुरीले असर गर्ने, पानीले असर गर्ने, घामले असर गर्ने गर्दाखेरि राम्रो उत्पादन हुने अवस्था थिएन। तर अहिले यो हाइटेकमा उत्पादन गर्न थालिसकेपछि 12 महिना चाहिँ यसलाई हामीले इन्भाइरोमेन्ट कन्ट्रोल पनि गर्न सक्ने अवस्था छ।
भारत, जापान, अमेरिका, हल्यान्ड लगायत मुलुकमा यो प्रविधि पुराना भए पनि नेपालमा भने भर्खरै भित्रिएको हो। नयाँ प्रविधि र कृषिमा आधुनिक शैली अपनाउने हो भने कृषि क्षेत्रको व्यवसायीकरणमा सहज हुने उनीहरूको भनाइ छ। अझै कृषि क्षेत्रमा तालिम र दक्ष जनशक्तिको व्यवस्थापन गर्ने हो भने कृषिबाटै मनज्ञ आम्दानी लिन सकिने यस्ता प्रविधि मार्फत खेती गरिरहेकाहरूको अनुभव छ।
व्यवसायहरूको क्षमता वृद्धिको लागि चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका तालिमहरूको व्यवस्था र साथसाथै यसको प्रवर्धन गर्नको लागि चाहिँ मेला प्रदर्शनीहरू विभिन्न ठाउँमा चाहिँ बेला बेलामा आयोजना गर्ने गर्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
75 भन्दा बढी प्रजातिका फुलका बिरुवा लगाएका बाँदेले वार्षिक 1.5 करोडसम्मको कारोबार गर्ने गरेका छन्। पुष्प व्यवसाय मात्र होइन, हाईट्रेक ग्रिन हाउस प्रविधिबाट खेती गर्ने हो भने व्यावसायिक कृषि क्षेत्रको विकास र कृषि उपजमा समेत मुलुकलाई आत्मनिर्भर बनाउन सकिन्छ।